नमस्कार, स्वरोजगार कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालको मिडियम वेभका फ्रिक्वेन्सीहरूका साथै एफएम ब्यान्ड 98, 100 र 103 मेगा हर्जका साथै अनलाइन radionepal.gov.np मा र रेडियो नेपालको मोबाइल एपमा हरेक बुधबार बेलुकी यसै बेला सुन्न सक्नुहुन्छ। साप्ताहिक रूपमा रेडियो नेपालबाट प्रसारण हुने स्वरोजगार कार्यक्रममा व्यावसायिक रूपमा कृषि पेसामा लागेका युवा, लघु घरेलु तथा साना उद्योग सञ्चालन गरेका उद्यमी युवा र स्वरोजगारमा लागेका अन्य युवा व्यवसायीहरूसँग नियमित कुराकानी गर्छौँ। युवाहरूले सञ्चालन गरेका व्यवसायका बारेमा बढीभन्दा बढी सूचनाहरू प्रवाह गर्न, युवाहरूलाई स्वदेशमै साना व्यवसाय सञ्चालन गरी स्वरोजगारमा लाग्न र उद्यमी बन्न सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिएको हो। सिलगढी नगरपालिका वडा नम्बर 3 दिपायल डोटीका नवराज पनेरूले यति बेला नवलपुर जिल्लाको मध्यबिन्दु 3 लेडाहामा आएर तरकारी खेती गरिरहनु भएको छ। उहाँले दिपायलमा रहेको सेती प्राविधिक शिक्षालयबाट जेटिए पास गरेपछि यो तरकारी खेतीको व्यवसाय सुरु गर्नुभएको हो। अध्ययन सकेपछि चितवन गएर एक वर्ष कृषि फार्ममा काम गर्नुभएका पनेरूले त्यसको एक वर्षपछि नवलपुरको मध्यबिन्दुमा युवा आधुनिक कृषि फार्म स्थापना गरेर व्यावसायिक तरकारी खेती गरिरहनु भएको छ। सुरुमा 1 बिघा जमिन भाडामा लिएर व्यावसायिक तरकारी खेती सुरु गर्नुभएको पनेरूले अहिले 4.5 बिघा जमिनमा तरकारी खेती गरिरहनु भएको छ। यति बेला उहाँले लौका, काँक्रो लगायतका विभिन्न किसिमका तरकारीहरू उत्पादन गरिरहनु भएको छ। तरकारीहरू स्थानीय बजारमा बेच्ने गरेको पनि पनेरूले हामीसँगको कुराकानीमा बताउनु भएको छ। सुरुमा चितवनकै कृषि फार्ममा काम गर्ने क्रममा एकजना साथीले दिएको सल्लाह अनुसार नवलपुर आएर तरकारी खेतीमा जमेको पनि उहाँले बताउनु भएको छ। उहाँले तरकारीको आम्दानीबाट आफ्नो परिवार मात्रै पाल्नु भएको छैन, फार्ममा 2-3 जनालाई दैनिक रूपमा रोजगारी पनि दिनुभएको छ। त्यसैगरी हरेक दिन तरकारी खेतीमा काम गर्ने अरू 10-12 जनालाई समेत उहाँले रोजगारी दिएको बताउनु भएको छ। आफै कृषि प्राविधिक जेटिए भएका कारणले पनि आफूलाई तरकारी खेती गर्न सहज भएको उहाँले उल्लेख गर्नुभएको छ। पछिल्लो समयमा बजारमा आउने तरकारीमा विषादीको प्रयोगले उपभोक्ताको स्वास्थ्यमा पर्ने असरको विषयमा सचेत रहेको र विषादीको प्रयोग गर्दा किसान र उपभोक्ताको स्वास्थ्यलाई असर नपार्ने गरी तरकारी खेती गरिरहेको पनि पनेरूले बताउनु भएको छ। विषादीको ज्ञान नभएका कारणले सर्वसाधारण किसानले सोझै भेटेनेरीबाट विषादी किनेर प्रयोग गर्दा किसान र उपभोक्ताको स्वास्थ्यमा समस्या आउने गरेको पनि उहाँले बताउनु भएको छ। आफूले अध्ययन गरेको क्षेत्र भएका कारणले पनि विषादीको प्रयोगमा पूर्ण सचेत रहेको भन्दै पनेरूले आफूले उत्पादन गरेको तरकारी उपभोक्ताको भान्सासम्म पुग्दा विषादीको असर नहुने दावी उहाँ गर्नुहुन्छ। व्यावसायिक रूपमा तरकारी खेती गर्न सक्ने हो भने नेपालमा पनि केही गर्न सकिन्छ भन्ने उदाहरण नवराज पनेरूले अहिले तरकारी खेतीबाट दिइराख्नु भएको छ। आज हामीले स्वरोजगार कार्यक्रममा यिनै युवा उद्यमी नवराज पनेरूसँग कुराकानी गरेका छौँ।
तरकारी खेती गर्दै आइरहेको छु। विगत एक वर्ष अगाडि मैले 1 बिघाबाट सञ्चालन गरेर अहिले चाहिँ 4.5 बिघा अथवा 90 कट्टामा सञ्चालन गरिरहेको छु। समय अनुसारको तरकारीहरू लगाइन्छ। अहिले मसँग भनेको एकदमै ठुलो क्षेत्रफलमा लागेको मैले यो वर्ष चाहिँ एकदम लौका हो।
तपाईँलाई यो तरकारी खेतीतिर लाग्न किन मन लाग्यो? किन यो व्यवसायलाई तपाईँले समात्नुभयो?
म एग्रिकल्चर स्टुडेन्ट पनि हो सर। मैले पढेको पनि यो तरकारी खेती नै बारेमा कृषि अध्ययन नै गरेको हो। कृषि अध्ययन गरेको भएर अलि सजिलो भयो मलाई। अनि म अब कृषिमै केही गर्नुपर्छ, आफ्नै देशमा केही गर्नुपर्छ। अब धेरै नेपाली विदेश गइरहेको, युवाहरू विदेश गइरहेको, अब त्योभन्दा नि हाम्रा कृषिमा एकदम भविष्य छ। आफूले पढेको अध्ययन गरेको सब्जेक्ट पनि भयो, त्यो भएर म यो कृषिमा आबद्ध भएको हो सर।
अनि कृषि विषय तपाईँले कहाँ अध्ययन गर्नुभएको थियो?
कृषि मैले हाम्रो त्यो सेती प्राविधिक शिक्षालय दिपायल डोटीमै घरमै गरेको सर। दिपायल सेती प्राविधिक शिक्षालय दिपायल डोटी।
दिपायल डोटीमा अध्ययन गर्नुभयो होइन, घर पनि त्यहीँ भन्नुभयो। त्यहाँबाट अनि तपाईँ अहिले किन यो नवलपुरको मध्यबिन्दुमा आएर तपाईँले काम गरिरहनु भयो?
म कृषि अध्ययन सिद्धिसकेपछि अब तपाईँको चितवनमा चाहिँ एकदमै व्यापक तरकारी खेतीहरू हरेक पेसा व्यवसायहरू भइरहेको भन्ने न्युजमा आउँथ्यो। अनि मैले त्यो सिलसिलामा मैले नि एकचोटि अब चितवनतिर गएर यसो काम गर्ने सिलसिलामा काम पनि गर्ने, त्यतातिर केही नलेजहरू सिकेर आफै गर्ने भनेर योजना बोकेर घरबाट निस्केको हो। त्यसपछि मैले चितवनको एउटा कृषि फर्ममा चाहिँ एक वर्ष जति एउटा दाइको फर्ममा त्यहाँ चाहिँ काम गरेको हो। त्यही सिलसिलामा अब काम गर्दै जाँदा गर्दै जाँदा यसमा चाहिँ अब सबै अब त्यो वैदेशिक रोजगार विदेशै जानुपर्छ, त्यो आयोगमा नामै निकाल्नुपर्छ, अनि कुनै संस्थामा जब नै गर्नुपर्छ भन्ने कन्सेप्ट हट्यो। आम्दानी पनि राम्रो देखेँ अनि पारिवारिक वातावरणमा बस्न मिल्ने सबै कुराहरू आफ्नै देशमा गर्न सकिने भएर म एक कृषि पेसामा आबद्ध भएको हो।
एक वर्ष अर्कैको फर्ममा काम गर्नुभयो?
अर्कैको फर्ममा काम गरेको हो।
तरकारी खेती नै गर्नुपर्छ भन्ने चाहिँ तपाईँको मनमा कसरी उब्जियो त यो विषय?
यो विषय अब तरकारी खेती अब हाम्रो प्राय गरेर बाहिरबाट नै तरकारी आउँछ भन्ने हामीलाई सुरुदेखि नै थाहा थियो। अनि अब हामीले तरकारी खेती गऱ्यो भने यसको बजार पनि अब राम्रो हुन्छ, चितवनमा सेन्टर पोइन्ट छ भन्ने अब बजारीकरण गर्न पनि एकदमै सजिलो, सेन्टर जता माल पठाउन नि मिल्ने। अनि त्यही तरिकाले मैले तपाईँको अब कृषिमा चाहिँ धेरै कुराहरू चाहिँ सपोर्ट छ, बजारमा सजिलै मालहरू बिक्ने, अरू व्यवसायभन्दा थोरै लगानीबाट नै धेरै आर्थिक उन्नति गर्न सकिने भएर यसमा चाहिँ लागेको छ।
चितवनमा अर्काकै कृषि फर्ममा काम गरेँ भन्नुभयो होइन?
हजुर सर।
अनि अहिले चाहिँ त्यो जहाँ तपाईँले काम गरिरहनु भएको छ नि, त्यो ठाउँमा काम गर्दाखेरि सुरुमा कति लगानी गर्नु परेको थियो, जग्गा कसरी छनौट गर्नुभयो त यहाँले?
सुरुमा उहाँ गर्दाखेरि उता एक वर्ष बसेँ, त्यसपछि मैले जग्गा छनौट नवलपुरमा आएर एक बिघाबाट सुरु गरेको हो। जसरी नै मैले चितवनमा गर्नुपर्ने भन्ने कन्सेप्ट छैन मेरो। अब म पनि जसरी नै मैले बाहिर नै बस्नुपर्ने, उता नि मेरो घर छैन, यता नि बाहिर नै घर हो, नवलपुरमै गएर गरौँ न, स्थानीय बजारलाई पनि बेच्न सक्ने सजिलो हुन्छ। पहिले चाहिँ त्यो तरिकाले भएर मैले चितवन छोडेर नवलपुरमा आएर एक बिघाबाट सुरु गरेर अहिले चाहिँ तपाईँको म 4.5 बिघामा 90 कट्टामा गर्दैछु सर।
अनि कति लगानी गर्नु परेको थियो त नवराजजी?
मैले सुरुमा 2 लाख लगानी गरेर एक बिघाबाट सुरु गरेको हो सर। त्यही 2 लाख लगानी गर्दा गर्दै पहिलो वर्ष लगानी गरियो, अनि त्यसपछि दोस्रो वर्ष नि गरियो, राम्रै भयो। त्यही मुनाफाबाट अब जग्गा बढाउँदै जानुपर्छ, अब ठुलो भोल्युममा खेती गर्नुपर्छ, यो सानो भोल्युममा गरेर हुँदैन भन्ने कन्सेप्ट बोकेर अनि ठुलो क्षेत्रफलमा खेती गर्न सुरु गरेको।
अहिले चाहिँ 90 कट्ठामा तपाईँले यो तरकारी खेती गर्नुभएको छ।
हजुर सर।
के के तरकारी लगाउनुहुन्छ त नवराजजी?
मैले समय अनुसार टमाटर, लौका, भिन्डी, करेला, काँक्रा, बोडी सबै, घिउसिमी, काउली, बन्दा, खुर्सानी सबै लगाइन्छ सर।
अनि यो तरकारी खेतीमा तपाईँले अरूलाई पनि काम दिनुभएको छ?
तरकारी खेतीमा तपाईँको 2 जना चाहिँ हाम्रो रेगुलर स्टाफ हुन्छ, स्थानीय महिला दिदीहरू चाहिँ 10-12 जना आउनुहुन्छ, 10-12 जना अरू स्थानीय महिलाहरू पनि हुनुहुन्छ।
तपाईँलाई अहिले यो तरकारी खेती गर्न सहज भइरहेछ?
मलाई अहिले तरकारी खेती पहिलेको भन्दा अहिले लगभग लगभग 80% 90%ले सजिलो भइरहेछ सर।
यो खेती गरिरहँदाखेरि तपाईँलाई त्यहाँ कसैले सहयोग गरेको छ कि छैन?
खासै त्यस्तो सहयोग पनि छैन, आफ्नै किसिमले आफैले गर्ने हो सर।
त्यहाँको स्थानीय निकायले होइन अथवा कृषि कार्यालयहरूले केही आर्थिक सहयोग, प्राविधिक सहयोग केही गरेको छ कि छैन?
अहिलेसम्म रेकर्ड छैन सर, कुनै स्थानीय निकायले कुनै लोन, कुनै अनुदान, कुनै केही पनि छैन। मैले चाहिँ त्यो अब फर्म उतातिर अप्लाई गरेको छैन, अब चाहिँ मैले यो पालाबाट चाहिँ अप्लाई गर्ने योजनामा चाहिँ छु।
तपाईँहरू जस्तो जो युवा हुनुहुन्छ होइन, आफ्नै ठाउँमा बसेर तरकारी खेती गरिरहनु भएको छ होइन, अरूलाई पनि रोजगारी दिनुभएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले यस्ता युवाहरूलाई सहयोग गर्ने भन्ने सुनिन आएको छ, त के छ त्यहाँ चाहिँ?
होइन, गरिरहेको छ, अरू अरू किसानहरूलाई गरेको छ, उहाँहरूले अप्लाई पनि गरेको छ। मैले अप्लाई नै गरेको छैन, आफ्नै लगानीबाट गरिरहेको थिएँ, त्यही भएर नपाएको, नगरेको हो, नत्र गरिन्थ्यो, पाइन्थ्यो, नपाइने होइन, सहयोग पाइन्थ्यो।
तपाईँले उत्पादन गरेको तरकारी जति पनि छन् नि, त्यो तरकारीहरू बिक्री वितरणको लागि कतिको सहज छ? कुनै बेलामा बिक्री नभएर त्यत्तिकै खेर जाने अवस्था छ कि छैन?
खेर जाने अवस्था चाहिँ त्यस्तो चाहिँ छैन, तर बिक्री चाहिँ जसरी नै हुन्छ। बाहिर बाँकीमा चाहिँ कुनै बेला चाहिँ अब मालहरू अति धेरै नै उत्पादन भएर अब बजारले खपत गर्न सक्ने भन्दा अलि धेरै नै उत्पादन भएर बाहिरबाट नै आएर अलि लगानी नै नउठ्न सक्ने कन्डिसनले बिक्री भइरहेको हुन्छ।
कस्तो लाग्छ त अब यो तरकारीको व्यवसाय भोलिको दिनमा निरन्तर दिइराख्यो भने जीवन स्तरमा पक्कै पनि सुधार ल्याउँछ जस्तो लाग्छ यहाँलाई?
एकदमै सर, यसलाई निरन्तरता दिइराख्यो भने एकदमै जीवन सुधारमा धेरै नै सुधार आउँछ, आर्थिक उन्नति हुन्छ। हामीलाई चाहिएको भनेको नेपाल सरकारले अनुदान भन्दा पनि बजारीकरण सही व्यवस्थापन हुनु पर्यो। किसानको माल सही ठाउँमा बिकेको छ कि छैन, सही मूल्य पाइरहेको छ कि छैन, बजारमा कुन बिउ रोप्ने बेला भयो, बिउ आएको छ कि छैन, मल आएको छ कि छैन भन्ने कुरामा ध्यान सरकारले दियो भने कृषि क्षेत्रमा नेपालमा धेरै नै राम्रो गर्न सकिन्छ सर।
अहिले कति आम्दानी हुन्छ त नवराजजी?
अहिले मेरो तपाईँको मैले लगानी गर्ने भनेको त्यही 12-15 लाख रुपियाँ लगानी गर्ने हो। 12-15 लाख लगानी गर्दाखेरि अब समय अनुसार हुन्छ। अब कुनै बेला मौसमले लगानीलाई 20 लाखमा पनि पुर्याउन सक्छ होइन। त्यो अब तपाईँको मौसमले एकदमै प्राकृतिक प्रकोपहरू, पानी धेरै परिदिने, असिनाहरू परिदिने, हावाहुरीले खाँक्राहरू हारेको ढालिदिने, त्यसमा चाहिँ लस पनि हुन्छ, लगानी प्लस हुन्छ। यदि राम्रो आफूले सबै कुराहरू म्यानेजमेन्ट गर्न सक्ने हो, तपाईँको मौसमले नि साथ दिने हो भने 12-15 लाख लगानी गरेर खर्च घटाएर वर्षमा 10-12 लाख रुपियाँ बचाउन सकिन्छ सर।
तपाईँलाई त्यहाँको स्थानीय सरकार अथवा त्यहाँको चाहिँ सम्बन्धित कृषि कार्यालयहरूले के गरिदिएदेखि अझै तरकारी खेती गर्न सहज हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
होइन, म गएकै छैन, अब जाने हो। उहाँहरूले अब तपाईँको हरेक कुराहरूलाई हेरिदिने, अब सजिलै किसिमले कृषि लोनहरू उपलब्ध गराउन सक्ने वातावरण हुनु पर्यो। अब हामीले कृषि लोन खानलाई हाम्रो यतै घर जग्गा हुनुपर्छ भन्छ बैङ्कले, कसरी विस्तार गर्ने त? फर्मको आधारमा नि हामीलाई लोनको व्यवस्था हुनुपर्छ कि ठुलो क्षेत्रफलमा गरिरहेको प्रत्यक्षदर्शी त्यो आधारमा कृषि लोन पनि पाउनुपर्ने वातावरण पनि हुनुपर्छ।
तपाईँले माग्नु भएको छैन?
लोनको बारेमा कृषि अफिसहरूतिर गएर गरेको छैन। मैले लोनको बारेमा चाहिँ बैङ्क चाहिँ एकचोटि कुरा बुझेको हो। कुरा बुझ्दाखेरि हामीले चाहिँ यो स्थानीय यो ठाउँमा मैले घर जग्गा किनेर मेरो नाममा हुनु पर्यो, त्यस्तो भयो भने मात्रै मैले कृषि लोन खान पाउने व्यवस्था छ भन्ने कुरा भयो।
तपाईँले उत्पादन गरेका तरकारीहरू त्यहीँ नवलपुरमै बिक्री हुन्छ अथवा नारायणघाट बुटोलतिर पनि लानुपर्ने अवस्था छ?
मैले उत्पादन गरेको तरकारीहरू थोरै मात्रामा स्थानीय बजारले नै खपत गर्छ, नत्र मेरो कालीमाटी जाने हो, अनि त्यसपछि बल्खुमा नि जान्छ, त्यही नारायणघाट बुटोल।
बजारको लागि समस्या छैन?
बजारको लागि त्यस्तो समस्या छैन सर। बजारमा एकदमै माल धेरै भएर तोकेको रेटभन्दा अलिक थोरै बिल आउने कन्डिसन चाहिँ प्रायः जस्तो धेरै छ। त्यो चाहिँ अब उत्पादन धेरै भएर पनि हो, प्लस बाहिरको मालहरू पनि आएर अब किसानको माल अब हाम्रो यतैको उत्पादनले पुगिरहेको हुन्छ, अब बाहिरको इन्डियाको माल पनि आउँछ, त्यो अनुसारले बजारमा प्रतिस्पर्धा हुन्छ। बजारमा प्रतिस्पर्धा भइसकेपछि हामीले उताको मालसम्म कम्पिटिसन गरेर हामीलाई माल बेच्न अलिक गाह्रो हुन्छ।
अझै यो व्यवसायलाई भोलिका दिनमा व्यापकता बनाउँदै लैजानको लागि चाहिँ तपाईँको योजना के छ?
मैले अब भोलिको दिनमा यसलाई व्यापक रूपमा लैजाँदाखेरि अब अहिले चाहिँ मेरो अब 4.5 बिघामा म अब प्लस हाफ पनि गरिरहेको, अब यसलाई चाहिँ 5-10 बिघा बनाउँदै लाने हो, बिचार जमिन थप्दै जाने हो, त्यो अनुसार त्यसैबाट लगानी गर्दै जाने हो सर।
कामको खोजीमा विदेश जाने तर्खरमा युवाहरू हुनुहुन्छ, गइ पनि राख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई के भन्न चाहनुहुन्छ भने त्यो उहाँ हाम्रो नेपालमा प्रायः जस्तो के भयो भने देखासेखी पनि अलिक बढी भयो। आफूले केही गरेर अब गरेर देखाउने, अब त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो उनको आफ्नो हातमा, ठाउँ अनुसार ठाउँ रोज्ने। कृषि पढेको विद्यार्थीले अब विदेशै जानुपर्ने भन्ने छैन नि त। उनीहरूले अब धेरै कामहरू सिकेको हुन्छ, बिउ बिजनहरू बुझेको हुन्छ, रोग किराहरू बुझेको हुन्छ, अनि फर्म सञ्चालन गर्न, तरकारी खेती गर्न, कुनै पनि व्यवसाय त गाई पालन, बङ्गुर पालन व्यवसाय गरेर त्यसलाई आफूले कसरी बजारीकरण गर्ने, कसरी उत्पादन गर्ने, त्यसमा चाहिँ कृषिको विद्यार्थीहरूलाई प्रायः चाहिँ केही गरेर नेपालमा चाहिँ नेपालमै बसौँ, हामीले गर्दाखेरि पछिको पिँढीलाई पनि राम्रो हुन्छ। विदेशको लहर नलगाऊँ, आफ्नै ठाउँबाट आफ्नै स्थानीय स्रोत साधनलाई प्रयोग गरेर व्यवसायतर्फ चाहिँ लम्किन सुझाव दिन चाहन्छु।
भर्खरै यहाँहरूले सुन्नुभयो नवलपुर जिल्लाको मध्यबिन्दु नगरपालिकाको वडा नम्बर 3 लेडाहामा आएर लौकासँगै अन्य तरकारी खेती गरिरहनुभएका नवराज पनेरूसँग गरिएको कुराकानी।
स्वरोजगार कार्यक्रमका बारेमा तपाईको कुनै जिज्ञासा, सल्लाह र सुझाव छ भने हामीलाई पठाउन सक्नुहुन्छ। तपाईले सञ्चालन गरेको व्यवसायको बारेमा हामीलाई जानकारी प्राप्त भयो भने कार्यक्रममा तपाईको व्यवसायको बारेमा कुराकानी गर्नेछौँ। त्यसका लागि हाम्रो इमेल टिप्नुहोस् है त, swarojgar2018@gmail.com। हवस् त, आजलाई स्वरोजगार कार्यक्रमको निर्धारित समय यहीँ सकिएको छ। अर्को बुधबार तपाईसँग पुनः भेट्ने बाचासहित आजको कार्यक्रमबाट प्राविधिक साथी रमा वाग्लेसहित म टंक खनाल बिदा हुन्छु। नमस्ते।